सबैलाई मेरो चाहिँ कारण के हो भने मैले मेरो आर्थिक साह्रै कमजोरी थियो, मैले हात फैलाएर सिफारिस देखाइ देखाइ मैले पढाएको छु, तर कसरी मारे के गरेर मारे मैले न्याय पाउन सकिनँ। हजुर मैले यहाँसम्म आइपुगेँ, मेरो यो कागजपत्र देखाएर मैले छोरी पढाएको, तर मेरो छोरी के भएर मारिदियो त यसरी घुँडा टेकेर हजुर भनेर हजुरसँग मैले अर्थवार्ता लिन आएको। अनि मैले दिएको होइन, बाले ल्याप्सो लगाइदिनु भयो, के कारणले लगाइदिनु भयो? 8वटा छोरछोरीको बाउमाथि गएँ, मैले खाइ नखाइ पढाएँ। जेठको 10 गते ल, असारको 10 गते एक महिना, त्यसको 26 गते घटना भयो। कसरी भयो के भएर भयो मैले लास देख्न नि पाइनँ। पोस्टमार्टमको रिपोर्टमा आफै मऱ्यो भनेको छ, फेरि लोड लेखेर मऱ्यो भनेको छ, दोहोरा धर्का डर पनि छैन। यो कस्तो गलत हजुर?
छोरीको हत्या कसले गरेको आमा? के कति कारणले हत्या भयो?
यो केटाको बाउको जुठो 5 महिना जम्मा बाउ मरे, बाउको बर्खान चाहिँ नसितिकन लया, अनि आमा पहिले नै मरे, सासु ससुरा नभए।
कसले लगेको? केटाको नाम के हो आमा?
हजुर मेरो बिन्दा ओझा हो, सूर्यघरी 3 नुवाकोट जिल्लाबाट
केटाको नाम हजुरको छोरी लिने मान्छे
तपाईँको छोरी कुन केटासँग गएको?
आएको। यो केटा यही हो, पवन बुढाथोकी, खत्री गाउँ, खत्री गाउँ त्रिशुली नुवाकोट मासतिर वा उता खत्री गाउँ।
कुन ठाउँको, त्यसको ठेगाना भन्नुहोस् त।
उहाँले विवाह गरेर लिनुभएको थियो तपाईँको छोरीलाई?
जेठीको डिभोर्स गरेर हिँड्यो, माइलीलाई पनि मार्न खोजेको रहेछ। 1.5 वर्षको छोरो खोलामा राखेर अनि ऊ भाग्यो, फेरि मेरो छोरी मार्दै फेरि लग्यो भागी, अनि कसरी मरे त मेरो छोरी?
अनि पुलिस प्रशासनले के भने छोरीको हत्या भइसकेपछि?
उयो त हो नि, अब आफै आफै भन्छ, यो आवाज उठाउन पाए केही त 20को 19 हुन्छ नि त भनेर हजुरसँग मलाई ठुलो धारणा थियो, किन बन्द गरिदियो पोहोर पोहोर सबै सोझो रुखलाई फल लागेपछि हल्लाउँदो रहेछ। मेरो छोरी अब मैले कहाँ देख्नु, धर धर रुन्छु हजुर। सबैजना मेरो गाउँले त बोल्दैनन्, यस्तो कैँची मार्ने रहेछन् हजुर। म मात्रै हो तर्पेर हिँड्ने, छोरीको न्याय खोज्दै हिँड्ने, मैले पाइनँ। मेरो आवाज सुनिदिनुहोस्। मेरो छोरी यसरी मर्छ त भने हेर्नु न, यहाँ यसरी घुँडा टेकेर मर्दैन नि हजुर। अनि उसको बाउको जुठोमा
भनेको उहाँ आत्महत्या गर्नुभयो भनेर भन्यो। त्यसो भए घटनाले
आफै मऱ्यो भनेर यो तरिकाले घुँडा टेकेर देब्रे हात भाँचेको छ, हातभरि साउने चुरा लाग्छ।
झुन्डिएर।
अब के घाँटीभरि निलै निल्छ, हेर्नु न यो जुम गरेर हजुरले हेरिबस्योस् त हजुर। 65 वर्ष भयो, मलाई न्याय दिनु पर्यो। मैले भिख मागेर पढाएको,
पोस्टमार्टम रिपोर्टले के भन्यो?
राम्रो छ अरे त्यो ऊ चाहिँ लेखेर मरेको।
मारेको होइन भन्यो।
पोस्टमार्टम रिपोर्टमा अब मुजुर्कामा के भनेको छ हजुर? अनि उसले सोसाइटीमा त्यो दोहोरा दर्का मिल्याएको छैन। फेरि 6 महिना अगाडि कहाँ लेखेर मर्छ त? त्यो गलत हजुर होइन, त्यो मारेरै झुन्याएको त केटा, त्यो केटा किन भाग्छ त? सही भयो भन्छु म। केटाले मारेरै झुन्यो, उता टाप कुच्चा कुला लाम ठोक्छ, ऊ त यी चलाएर हिँड्छ भाले, गोराली पोथी लाग्ने छ त।
अहिले कहाँ हुनुहुन्छ त्यो केटा?
यही हो हजुर, बोलेको पिठानी बिक्दैन भनेर चामल पनि बिक्दैन मेरो छोरी। सबै त मलाई महत्त्व हुँदो रहेछ, मेरो मुटुको टुर्का, मेरो धर्को। सपनामा मम्मी मलाई मारेर झुन्याइदियो मान्छे, त्यही एउटा हो हजुर।
कतिवटा छोरी हुनुहुन्छ तपाईँ? छोरा हुनुहुन्न?
छोरा अपाङ्ग उसमा त्यो दिमागको उसमा पाले सरकारले, दुइटा छ बा कुरो, छोरी चाहिँ यही हो हजुर। म 8वटा छोरछोरीको बाउमाथि गएर पाएको दुइटा छ।
श्रीमान कहाँ हुनुहुन्छ हजुरको अहिले?
श्रीमान त्यही त हो नि, भत्ताले खाने हो, त्यही हो। छोराहरूले पालेको छ, जेठीपट्टिको छोराहरूले नि आफै मर्यो भन्यो, असही छ। त्यही त हो नि हजुर, पोल्नेको पिठो नि बिक्छ, नबोलेको चामल नि बिक्दैन। यो बाबाले सुनाइँदा मेरो आवाज आज चाहिँ भने 83 सालमा आवाज उठ्यो। यो ठाउँ ठाउँमा भाइरल होस् भन्न चाहन्छु। किन बन्द भयो मेरो छोरीको आवाज? किन उता मारेको अस्ति लोलाङमा?
कति यो घटना घटेको कति समय भयो आमा?
यो 2 वर्ष हुन्छ अब 26 गते असारको।
2 वर्षसम्म कहाँ कहाँ धाउनुभयो छोरीको न्यायको लागि?
म यहीँ आएँ, माथि नेपाल आएँ, मिडिया गइनँ कि जयेन्द्र भने कहाँ मैले 1000 रुपियाँ लिएर आएको थिएँ, पैसा गाडी भाडा हजुर खानु पऱ्यो, टोइलेट छ पैसा, मेरो आर्थिक कमजोरी छ हजुर। मैले भिख मागेर पढाएको छोरी किन मारिदियो? सारा संसारबाट लुट्यो। अब
कति वर्षको हुनुहुन्थ्यो तपाईँको छोरी?
17 वर्षको 65 सालले जन्मदर त यहीँ मोबाइलमै सेभ गरेको छु। यी हेर्ने हो, सुनिता ओझा हजुर।
छोरीको नाम चाहिँ सुनिता ओझा।
मेरो चाहिँ बिन्दा ओझा, त्यसको चाहिँ पवन बुढाथोकी, त्यो लमिनी चाहिँ सीता भन्ने, त्यसको पुतली ठुल्ठुलो घर भनेर ललाई फकाइ गरेर टुना मुना लाएर हजुर कहिले नि भुइँचला जस्तो भयो।
अब सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले बालेन्द्रको सरकार छ,
चाँडै बाली सरकार, सुजन सरकार, रवि सरकार, अब पनि 84मा हजुरलाई नै ठ्यामका ठ्याम भोट दिनेछु। मेरो छोरी सुनिता ओझाले न्याय पाओस्, म हजुरलाई यही आग्रह बोल्न चाहन्छु। मैले भिख मागेर पढाएको सरकार, धेरै मेरो आर्थिक कमजोरी, म यही भन्न चाहन्छु हजुरलाई। मेरो 10 औँला जोडेर मेरो छोरीको किन आवाज बन्द भयो?
कसलाई भोट हाल्नु भएको थियो भन्दा अगाडि?
काङ्ग्रेस एमाले त सिधाइदियो नि, मेरो फुल जस्तो छोरी सम्झेर ल्याउँदा पनि हजुर काङ्ग्रेस एमाले हो। हजुरले सोध्नुभयो, मैले भन्ने।
हस्।
धन्यवाद हजुर।